दर्शकवृन्द नमस्कार। PNP खबर डट कमको यो श्रृङ्खलामा हामीसँग मस्टो धर्म संस्कृति संरक्षण समितिका अध्यक्ष थर्कबहादुर बस्नेतजी हाम्रो साथ हुनुहुन्छ। काका, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अनि पुस्तक त लेखा लेखै हुनुहुँदो रहेछ त है?
पुस्तक त अब मैले यहाँ किताब त पनि राखौँ, एउटा पुस्तक त अब तिनवटा लेखेँ मैले।
मलाई दिनुभएको।
पुस्तक तिनवटा लेखिसकेँ। अब मस्टो धर्म दर्शन दोस्रो संस्करणमा आयो। अब यो मस्टो धर्म शास्त्र सबै गर्भदेखि चाहिँ मृत्यु पर्यन्तसम्मका चाहिँ यसमा ऊ छन् र अहिले धेरै चाहिँ कम्तीमा पनि 125वटा चाहिँ क्रिया यसबाट यो किताबबाट भइसक्यो मान्छेको।
के मैले बुझिनँ, जस्तो मस्टो धर्म शास्त्र भने चाहिँ जन्मदेखि मृत्यु परान्त संस्कार भने के? यो बुझिनँ।
संस्कार भनेको हामीले गर्ने पहिला चाहिँ कर्मकाण्ड भन्थे, हिन्दू धर्ममा चाहिँ कर्मकाण्ड भनिन्छ, हाम्रोमा चाहिँ संस्कार भनिँदो रहेछ।
ए, मृत्यु संस्कार, जन्म संस्कार कसरी गर्ने?
जन्म संस्कार, मृत्यु संस्कार, पितर सम्झना, अब यसरी चाहिँ हाम्रो भन्ने पितृलाई सम्झना गर्ने भने मरेको बाबु आमाका नाउँमा, हजुरबाको नाउँमा अब चाहिँ सम्झना गरेर एक दिन चाहिँ मिठो चोखो बनाएर चढाएर अनि खाने
पितर सम्झना भने चाहिँ के हो? ए, त्यसलाई पितर सम्झना हुन्छ।
पितर सम्झना।
अरू के छ यो पुस्तकभित्र?
यो पुस्तकभित्र त अब तपाईँको चाहिँ धेरैवटा यो हिन्दूका भन्दा बढी संस्कार छन्। जस्तो अब 16 कर्म भन्छ उतातिर, हाम्रो यहाँ त 24 कर्मभन्दा बढी छन्।
के के
किनभने अब यहाँ त हाम्रो अब यसमा 24 कर्म त यही हेरेर पढ्नु भन्नुपर्छ हगि।
24 कर्म के के हुन्? तपाईँलाई थाहा छैन, तपाईँले लेखेको त नि।
अब होइन, लेखेको भए पनि सबै सरसिरली त म भन्न सक्दिनँ, फटाफुट गरेर त भन्छु, सबै भन्छु।
जस्तो केही केही भनौँ न, केही भनौँ।
जस्तो अब हाम्रो दसैँ भयो, तिहार भयो, यी चाड पनि छन् क्या यसमा। जस्तो अब बच्चा जन्मिसकेपछि नारायण गर्ने विधि, नामकरण गर्ने, नारायण भन्दा हामी नामकरण भन्छौँ, नामकरण विधि, त्यसपछि भात खुवाउने विधि, भात खुवाएपछि चाहिँ तपाईँको चाहिँ यो के अरे केस काट्ने विधि, त्यसपछि हाम्रो केस काट्ने पछाडि चाहिँ अब यो जन्मदिन मनाउने, त्यसपछि चाहिँ छेवर गर्ने, केस काट्ने भन्छ, केस खौरने त्यो विधि छ होइन। जस्तो गोठ सार्ने पनि विधि छ।
गोठ सार्ने?
गोठ अब लेखमा त हुने त गोठ सार्नु पऱ्यो नि, गोठ सार्ने विधि छ। अब त्यसपछि चाहिँ घर शिलान्यास गर्ने, अब घर उद्घाटन गर्ने, घर सर्ने, घर पैँचो गर्ने, ग्रहदशा हटाउने होइन। जस्तो अब यो उद्योग कल कारखाना आदि आदि गरेर उद्घाटन गर्ने, स्कुल कलेज सबै उद्घाटन गर्ने यही किताबमा छ, यही किताबबाट गरिरहेका छन्। तर तपाईँको चाहिँ यो किताबमा त राईको, लिम्बूको, तामाङको, गुरुङको, मगरको, नेवारको, सुनारको, शेर्पाको, खसको, यो आदि गरेका खत्रीको चाहिँ यो जैसीको सबैको हुने, यो यहाँ सबै कुराको विधि लेखिएको छ। सबैका देउतालाई यहाँ प्रफुल्ल पार्ने हुने गरी चाहिँ सबै देउतालाई खुसी पार्ने हुने गरी यो किताबलाई लेखिएको छ। र मृत्यु संस्कार 5 दिने र 3 दिने यो किताबमा छ। पितर सम्झना हाम्रो तिथि लाग्दैन, त्यो मरेका दिन गटेमा चाहिँ श्राद्ध हुन्छ। र जस्तो हाम्रो भदौरे पूर्णिमामा चाहिँ हाम्रा रोकिएको वरेको मस्ट यो चाहिँ पितृ पूर्णिमा, भदौरे पूर्णिमामा भन्छौँ हामी, साउन महिनामा र यो औँसी आकाशमा चाहिँ चन्द्रमा नभएको बेलामा हाम्रो कुनै पनि कार्य हुँदैन।
ए, आकाशमा चन्द्रमा।
आकाशमा चन्द्रविहीन भएको बेला, चन्द्रमा छैन भने त्यो हुँदैन। हाम्रोमा आकाशमा चन्द्रमा छन् भने मात्रै हुन्छ। अब त्यो जस्तो चाहिँ अब सुरुबाट चाहिँ चन्द्रमाको चाहिँ आकार देखिन्छ, चन्द्रमा आकार देखिन्छ, त्यहाँदेखि पूर्णिमा दिन छ। मुख्य कुरा चाहिँ अझ पूर्णिमाका दिनमा हो, त्यसलाई पूर्ण चन्द्रमा भन्छौँ हामी।
ए,
पूर्णे पनि भन्ने त हाम्रो पहिला पुर्खा चलन थिएन। जस्तो तपाईँलाई
त्यसो भए खसहरू चाहिँ चन्द्रवंशी हुन्?
होइन, हामी सूर्यवंशी चन्द्रवंशीभित्र हामी होइनौँ, हामी त शिववंशी हौँ नि।
के हो त?
यो किताबमा 2,40,000 वर्ष अगाडि महामष्टले शिवा र सुधाको चाहिँ नि अष्टभौतिक तत्त्वबाट चाहिँ शिव र सुधालाई उत्पत्ति गरेको भनेर लेखेपछि चन्द्रवंशी, सूर्यवंशी, अब उज्जैनका, कन्याकुञ्जका, कान्यकुञ्जका भन्ने कुरो आएन नि त। त जब हाम्रो सृष्टि नै अलग्गै छ, 2,40,000 वर्ष सीता र शिव चाहिँ शिव र सुधाको चाहिँ उत्पत्ति भयो अष्टभौतिक तत्त्वले। जस्तो पृथ्वी, आकाश, जल, अग्नि, वायु अनि सूर्य, चन्द्र, आत्मा भने चाहिँ 8वटा चिजबाट चाहिँ हाम्रो चाहिँ पुर्खा उत्पत्ति भएको, शिव र सुधाको उत्पत्ति भएको, त्यसैका सन्तान हामी हौँ। चन्द्रवंशी पनि होइनौँ, सूर्यवंशी पनि होइनौँ।
शिव र पार्वती हुने होला नि, शिव र सुधा भन्नुहुन्छ।
होइन, शिव र सुधा नै आयो हाम्रो कैरनमा।
पछि अब नाउँ त अब पार्वती भए, गौर पार्वती भए, धेरै नाउँ पछाडि कालखण्डमा मान्छेले ठाउँ अनुसारको चाहिँ थर हुँदै जाँदाखेरि मान्ने पाटाहरू भाषाको चाहिँ कमजोरी हुँदाखेरि मान्ने नाउँ फरक राख्दै आए, त्यस कारणले फरक नाउँ हुँदै गयो। तर हाम्रो चाहिँ सूर्यवंशी र चन्द्रवंशी हामीले भन्न मिल्दैन, हामी ऋषिका सन्तान होइनौँ। अब हाम्रो पाटै अर्कै हो नि। जस्तो अब किराँतहरू पनि त ऋषिका पाटा, ऋषिका सन्तान होइनन्।
अनि गोत्र चाहिँ के हो त तपाईँको?
हाम्रो गोत्र हुँदैन।
अनि खप्तडी बस्ने भनेर लेख्नु भएको छ त्यहाँ? अनि
होइन, खप्तडी बस्ने भने खप्तड भन्ने ठाउँमा बस्नेलाई खप्तडी भनियो होइन। पछि चाहिँ यो बस्ने भन्ने चाहिँ बन्द राजकाज भाषामा जागिरीपनमा अब बन्दोबस्तीको सामान राख्नेलाई बस्ने भनेर चाहिँ त्यसरी आएको हो नि त। ठाउँका अनुसार चाहिँ थर भएको थियो, त्यो थरमा पनि पदवी गाँसियो के।
ए, थरमा पनि।
थरमा पदवी गाँसेको।
अनि अहिले त सबैको ऊ पनि हुन्छ होइन, गोत्र पनि हुन्छ होइन?
हाम्रोमा गोत्र हुँदैन।
बस्नेतहरूको गोत्रै हुँदैन?
होइन, जस खस जातिमा प्रकृति पूजा गर्नेको गोत्र हुँदैन। जस्तो म तपाईँलाई उदाहरण दिन्छु।
त तपाईँको गोत्र त छ नि पहिला?
अब पहिला हामीले कौशिक गोत्र मानेको होइन। अब राजाका कालमा त के पञ्चायत मानियो, के मानियो, के मानियो, मेरो बाउले राणा माने, त्यस्तो हजुरबाले माने। अब त्यसपछि अब हाम्रा पुर्खाहरू चाहिँ नि आएको 400 वर्ष लगभग 350 वर्ष भन्छ, 350 किराँतको राज्यको पनि त मानेर बसे नि त। पहिला एक होली त आएको रहेछ। हाम्रो जस्तो सोलु भन्ने ठाउँमा आउँदाखेरि शेर्पाको र किराँतहरूकै अधीनमा पनि बस्नु पऱ्यो नि त। अब घाँस बाँस कपास खोज्दै आउने मान्छे त, सुविधा खोज्दै आउने मान्छे जसको आदेश छ त्यस्तो मानेर त बसे। त्यसो भएको
सोलु तपाईँहरूको पुर्ख्यौली घर?
हाम्रो चाहिँ पहिला पुर्खा चाहिँ खप्तडी भएको चाहिँ बझाङ जिल्लाको खप्तडमा। त्यसपछि हाम्रा सर्दै सर्दै अछाम आए, अछामबाट चाहिँ तपाईँको जाजरकोट आएछन्, जाजरकोटबाट चाहिँ हाम्रो चाहिँ यहाँ उसमा लमजुङमा आएछन्, लमजुङबाट चाहिँ अनि यो दोलखाको मकैबारी भन्ने ठाउँ गएछन्। त्यसपछि चाहिँ अब लिखु खोला, चौला खर्क लिखु खोला भन्छ, सोलु र यता रामेछापको सिमाना, त्यहाँबाट चाहिँ हाम्रो एक भाइ चाहिँ यता काङ्गेलतिर, एक भाइ चाहिँ जुबुतिर, एक भाइ सोताङतिर, एक भाइ चाहिँ यता इलामतिर, कोही चाहिँ भोजपुरतिर, खोटाङतिर, यसरी चाहिँ बाँडिएको, त्यहाँबाट चाहिँ बाँडिएको छ।
कति कति पुस्ता भएछ त्यहाँबाट त्यहाँसम्म पुग्दा?
अहिले हाम्रो भनौँ, अहिले हाम्रो उता गएको चाहिँ, त्यहाँ गएको चाहिँ अहिले 15 पुस्ता मात्रै गएको देखाउँछ।
15 पुस्ता?
15 पुस्ता मात्रै भयो। 15 पुस्ता होइन, उताबाट त हाम्रो अब अहिले 2,40,000 वर्षमा 8,000 पुस्ता यो खस जातिको भयो होइन, 8,000 पुस्ता अहिले चल्दैछ।
बझाङदेखिकै कि यता पछि
त्यसमा हाम्रो यता आएको र इतिहास भेटेको र धामीको कैरन आएको भनेको चाहिँ अहिले हाम्रो वंशावलीमा खसको, अहिले हाम्रो यो बस्ने खप्तडी बस्नेको वंशावलीमा चाहिँ अब अहिले 27 पुस्तासम्म निस्किएको छ।
ए, बझाङदेखिकै?
बझाङदेखि हो।
जम्मा 27 पुस्ता?
27 पुस्ता मात्रै। अब कसै अहिले बिचमा छुट्यो, अब पत्तो लाउन सकिरहेको छैन, पहिला किताब लेखिहालियो, अब पछि पत्तो लाग्यो अलिक। अब अहिले 70 पुस्ताको चाहिँ आउने रहेछ, तर 70 पुस्ता नआएर 27 पुस्ता मात्रै भयो।
59 पुस्ताको त हाम्रै लेखिदिएका छन् हजुरबाबाले।
यहाँ हाम्रो खुलाल हामी बस्नेतमा चार खाले छौँ, खुलाल बस्नेतको पनि अब 50-55 आइसकेको छ, हाम्रो मात्रै आएको छैन। किन हामीले
59 पुस्ताको लेखेका छन् कि त्यो पुस्तक चाहिँ मैले
हाम्रो अहिले 27 मात्रै छ।
ए, अनि सुन न, अब यो पुस्तक दिनु त एकचोटि। यहाँ यसो हेरेको मैले होइन, के रहेछ यहाँ? सङ्कल्प पढ्ने, मन्त्र पढ्ने, मूल मन्त्र पढ्ने, साक्षी फाग मन्त्र रे होइन। यो मन्त्र चाहिँ कहाँबाट लेख्नुभयो त नि तपाईँले? साक्षी फाग मन्त्र, 12 भाइ मस्ट तिमी साक्षी भया, नौ भवानी तमी साक्षी भया, के यो मन्त्र चाहिँ कहाँबाट लेख्नुभयो तपाईँले?
यो मन्त्र त अनि धामीबाट, हाम्रो त अब हिमवत खण्डमा त धामी झाँक्रीमा आधारित देश हो नि त, कर्मकाण्डमा होइन, धामी झाँक्रीमा चाहिँ हो कि। त्यस कारणले धामीबाटै आएको कैरन हो नि। जस्तो हिन्दूहरूले भन्छन् जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यप्रदेशे वराहकल्पे भन्छन् उनीहरूले। जुन कुरो चाहिँ यहाँ नेपालमा लिएर आए त्यही भने, तर हाम्रो चाहिँ वास्तविक के रहेछ भने अब मध्यभागे कैलाशद्वीपे हिमवत खण्डे खसान जडान क्षेत्रे मस्टो मण्डले देवभूमि नेपाल देशे भन्छ। हाम्रो चाहिँ चिजै फरक हो नि। जस्तो खसानमा कसरी आर्य आयो, खसान जडान क्षेत्रमा आर्यवर्त भन्ने आयो नि। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु, पहिल्यै यो पशुपतिमा पनि पशुपति माथितिर गौरीघाट भन्ने ठाउँ छ। गौरीघाटमा सानो भयो मान्छे, त्यहाँ जडाउनलाई मान्छेको सङ्ख्या अब चाप बढी भयो, अब त्यसलाई चाहिँ तलतिर सार्नुपर्छ भनियो र तलतिर यो पशुपति मन्दिरको पूर्वपट्टिको ढोकाको तलतिर बागमती तिरमा चाहिँ घाट बनाइयो। अब हामी खसले त बोल्न त ब्राह्मण जातिले बनाए, बनाउँदा राजाको आदेशले बनाए।
कसले बनाएको? कुन राजाको पालामा बनायो कि?
तर त्यो चाहिँ
धेरै धेरै अगाडि त होइन जस्तो लाग्छ त्यो आर्यघाट बना।
कहाँको धेरै अगाडि महेन्द्र पालामा बनेको थियो त त्यो आर्यघाट त राणाकालमा पनि थिएन, गौरीघाटमा पनि थियो नि।
कुन हो र भने? त्यही त मलाई त्यो
महेन्द्र पालामा, महेन्द्र पालामा त्यहाँ चाहिँ बन्यो। अब तपाईँको धेरै नेवार जातिहरूको त तपाईँको तल चपली उसमै पनि छ, के अरे यो टेकु दोभानमै पनि छ, त्यहाँ मसाङघाटहरू छन्, शोभावतीमा पनि छ, यता पाटनका त शोभावतीको मन्दिरपट्टि चाहिँ त्यहाँ मसाङघाटै रहेछ त,
शोभा भगवतीमा कहाँ छ? कहाँनिर फेरि के भन्नुभयो?
छ त। शोभावती मन्दिरको उतापट्टि त्यहाँ मान्छे पोल्ने ठाउँ छ। अनि विष्णुमातिर चाहिँ बागमती दोभानको त्यो त्यहाँ पनि छ।
त्यहाँ चाहिँ छ।
अनि यता पाटनको चाहिँ तपाईँको चाहिँ यो उसबाट चाहिँ नयाँ बानेश्वर सोझै जाँदा त्यो पारिपट्टि पनि छ, भक्तपुरमै छ होइन, ठाउँ ठाउँमै छ नि। यता माथि टोखापट्टि पनि छ नि। यता ठाउँ ठाउँमै जहाँ सरेक पर्थ्यो नजिकमा त्यहीँ खोलामा लगेर दाह संस्कार गर्ने चलन थियो।
सुन्नु,
तर एउटा कुरो यहाँ अलिकति म तपाईँलाई सकिहालेँ, तर त्यो घाटलाई पनि सारेर आर्यघाट बनाए। अब त्यो चाहिँ शिवघाट हुनु पर्थ्यो, आर्यघाट भयो। हामी खस त्यति बोल्न जानेनौँ, बोल्न सकेनौँ। अब यदि हामीले चाहिँ त्यो घाटको बारेमा, ब्राह्मण जातिको बारेमा, पुरोहित पण्डितको बारेमा विरोध गर्दाखेरि हामी सरासरी नरकमा पर्ने अर्को जन्ममा, र अब पितृलाई पनि पितृ पनि भोक भोकै मर्ने, आफू नरकमा पर्ने, मरेका पितृ पनि भोक भोकै मर्ने भनेपछि त अब त्यसले गर्दा हामी डराउन सकेनौँ। तर मैले यहाँ यो पुस्तकमा त्यो शिवघाट राख्नुपर्छ, सबैको साझा हो नि, शिवजी ठाउँमा चाहिँ शिवघाट आर्यको घाट होइन। र मैले यो मन्त्र लेखेको पनि तपाईँको चाहिँ नि धामी बाणी मार्फत चाहिँ जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यव्रते वराहकल्पे भन्ने ठाउँमा पनि अब मध्यभाग कैलाश द्वीप हिमवत्खण्ड खसान जडान क्षेत्र मष्टमण्डले देवभूमि नेपाल देश भनेर लेखाएको छ नि। अब देव शान्ति, अन्तर शान्ति, पृथ्वी शान्ति, रसवा शान्ति, रासवा शान्ति, ब्रह्म शान्ति, ब्रह्म शान्ति भनेर भन्ने ठाउँमा पनि हामीले के लेखाएको छ भन्दाखेरि चाहिँ अब भगवान्ले पहिलो दिएको शब्द मानिसलाई यहाँ हेर भन्ने शब्द हो। कुरा बुझ्नुभयो त? रुदनमा आउने पहिलो शब्द भनेको यहाँ हेर भनेर हुन्छ नि, त्यसको यहाँ हेर भन्ने तिनवटा स्तरले भन्छ, यहाँ हेर भनेर हुन्छ। जब आमाका गर्भबाट भुइँमा जब चाहिँ छुन्छ त्यतिखेर रुदनमा आउने शब्द यहाँ हेर भनेर रुने, त्यही शब्द हामीले लेखेको छ। यहाँ हेर, पृथ्वी शान्ति, मस्त शान्ति, भवानी शान्ति, पितृदेव शान्ति, भूत प्रेत पिशाच शान्ति, सिद्ध सिरकारी झाँक्री शान्ति, मसाना बिरमसान शान्ति, अब डाँक्री छौडा बोक्सी शान्ति, देवी देउराली शान्ति, अब शान्ति शान्ति सर्वशान्ति भन्छ नि, सर्व ब्रह्म शान्ति सर्वशान्ति, सबै यो चराचर जग्गा शान्ति सर्वशान्ति भएर हामीले यो शान्ति मन्त्र पनि अलग्गै छ, सबै कुरो अलग छ, जे छ यो हाम्रा पुर्खाले मानेको त्यही चाहिँ यहाँ स्थापित गरिएको छ।
होइन, कसले चाहिँ भनेको तपाईँलाई मन्त्र भने नि? पुस्तक त तपाईँले लेख्नुभयो, मन्त्र चाहिँ कसैसँग सोधेर लेख्नुभयो कि कहीँबाट तपाईँको लिपिबद्ध गर्नुभयो कि कसरी लेख्नुभयो भन्ने मेरो प्रश्न।
होइन, यो किताबमा लेखेको छ त, कैलाश मानसरोवरमा त्रिकालदर्शी वाङचुक लामा कैलाश मानसरोवरको नरफुन्जुक पर्वतमा म चढेको र अहिले म अहिले तिनचोटि जाने भनेको अब अहिले लिपि ल्याप्छ, हुम्लाको लिपि ल्याप्छ पर्वत गर्नुपर्ने भयो दर्शन, त्यहाँ त्यो पर्वत चढ्न नपाइने म चढेको भन्नाले त्यहाँ जाने नआउनु भएर कागज गरेको छ नि मलाई त।
के अरे?
तिब्बतबाट चाहिँ कागज चाहिँ गरेर पठाएको छ कि मलाई अब तिमी यो कैलाश मानसरोवर चाहिँ आउन पाउने छैनौ यो साइडमा चाहिँ भनेर त्यो पर्वत चाहिँ चढ्न नपाउने म चढेको हुनाले बन्द गरेको।
किन? कहाँसम्म चढ्नुभयो?
त्यहाँ दुईवटा पर्वतहरू छन्, एउटा चाहिँ हिम भएको त्यो चाहिँ मिला भोटे भाषामा चाहिँ मिलारेपा पर्वत, खम्पाहरूले मिलारेपा पर्वत भन्दा रहेछन् कैलाशलाई चाहिँ। त्योभन्दा दक्षिणपट्टिको अलि होचो पर्वत चाहिँ नरफन्जुक पर्वत भन्दा रहेछन्, त्यो नरफन्जुक चाहिँ चढे। त्यहाँ चाहिँ एउटा पहरामा यस्तो एकदम अटपे पहरा छ, त्यो पहरामा हे भन्ने कहिल्यै त्यो पहरामा त्यो आवाज टुट्दैन, आएको आइगर्छ, हावा बहेजस्तो त्यो बहेको बहिगर्छ त्यहाँ।
ए आउँछ?
त्यहाँ आउँछ हे भनेको भनै गर्छ क्या त्यो। त्यहाँ चाहिँ अब त्यो नरफुन्जुक पर्वतमा चाहिँ के रहेछ भने प्रकाशको उत्पत्ति भएको, आवाज ध्वनिको उत्पत्ति भएको त्यस्तो ठाउँ रहेछ नि त्यो त। त्यसो भएले त्यो कहिले अब त्यहाँ चढेपछि अब खोजतलास भयो, म त अब 3 घन्टा 5 घन्टा मात्रै त्यहाँबाट झरेपछि अनि पुलिस अफिसमा लगेर अब सबै यस्तो यस्तो गुरु भनेपछि छोडिदिए, तर दुई दोभाषे बसेर अनि त्यहाँ चाहिँ त्यस्तो किसिमको ठाउँमा अब कोही कोही मान्छे गएका अरे, तर म चढेँ, चढेर गएर अहिले अब त्यो मसँग जाने त यहाँ टियुका चाहिँ के अरे गणित संकायका चाहिँ प्राध्यापक ज्यू नै हुनुहुन्छ। अनि यहाँ चाहिँ तपाईँको चाहिँ टियुका चाहिँ 3 जना 4 जना अनि कृषि वैज्ञानिकहरू हाम्रो टोलीमा गएका छन् नि।
यो कृषि वैज्ञानिक चाहिँ को?
कृषि वैज्ञानिक चाहिँ एकजना अर्याल हुनुहुन्छ, उहाँ रिटायर भएको, उहाँ अहिले पनि तल जानुहुँदो रहेछ पढाउन, चितवन पनि जान्छु भन्नुहुन्थ्यो। धेरै देश घुमेर धेरैतिर अहिले पनि जानुहुन्छ बाहिर। अब उहाँहरू पनि हुनुहुन्थ्यो हाम्रो टोलीमा। अब 17-18 जना अब विद्युत वर्गहरूका मान्छे थिए, एकदम विद्वान विद्वान मान्छेहरू थिए। क्याम्पसकै धेरै सरहरू हुनुहुन्थ्यो, प्राध्यापकहरू हुनुहुन्थ्यो। अब दुईजना चाहिँ यो जाइका र चाहिँ उसबाट चाहिँ युनिसेफबाट चाहिँ रिटायर भएका चाहिँ कर्मचारी पनि हुनुहुन्थ्यो होइन। सारा चाहिँ विश्व संसार घुमेका मान्छेहरू पनि हुनुहुन्थ्यो। अब त्यहाँ मलाई जानु हुँदैन थियो, तपाईँले गर्दा हामी सबैले भनाइ खानु पऱ्यो भन्ने पनि भयो होइन। अब दुई दुई घन्टामा त्यहाँ चाहिँ ऊ दिनु पर्दो रहेछ, रिपोर्ट दिनु पर्दो रहेछ। अब मान्छे यहाँ छन्, यस्तो छन्, उस्तो छन्, त्यो ठाउँमा मान्छे मर्न नपाउने, त्यो अर्काको दोष नलिने चिन सरकारले त्यो व्यवस्था गरेको। जथाभावी जति ठाउँ तोकेको छ त्यो तोकेभन्दा बाहिर यताउता हिँड्न नपाइने, अरू देशमा जस्तो होइन रहेछ त्यहाँ, नीति नियम कडा। अब अरू अगाडि लागे, म उँभोतिर लागेँ, त्यस्तो कुरा त्यस्तो भयो।
ल ठिकै छ। अनि सुन्नु न, यो हाम्रो पहाडी र हिमाली बेल्टमा धेरै संस्कारहरू मिल्छ होइन? तामाङको, गुरुङको, मगरको, राईको, लिम्बूको र यता बस्ने खसहरूको धेरै कुराहरू मिल्छ होइन?
मिल्छ।
जस्तो पहाडबाट अलिक भनौँ न पहाडी भूभागहरूमा हाम्रो, किनभने सबैको कुलपितृ हुन्छ, सबैको नछुङ अथवा धामी बस्ने हुन्छ, एकजना कुलधामी अथवा नछुङ होइन, अथवा के के हुन्छ, सबैको धामी परम्परा हुन्छ होइन। धामी बस्ने, ढाङ्ग्रो ठोक्ने, यो अधिकांश सबै हुन्छ जस्तो लाग्छ मलाई। मगरहरूको चाहिँ अलिक त्यति जानकारी छैन होइन, उहाँहरूको पनि हुन्छ होला, तपाईँलाई बढी ज्ञान होला। यो राई, लिम्बू, तामाङ, गुरुङ समुदायहरूमा, गुरुङमा चाहिँ अझै थाहा छैन मलाई, त्यति क्लियर छैन। उहाँहरूको मृत्यु संस्कारमा चाहिँ लास गाड्ने गर्छन् होइन? सुन्नु न, गाड्ने गर्छन्, कतिपयको धेरै जसोको चाहिँ गाड्ने नै गर्छन्। अनि हाम्रो खसहरूको चाहिँ लास जलाउने किन गर्छन् सर?
होइन, हाम्रो यसो रहेछ कि पहिला यो हुम्लाबाट चाहिँ बाटो छिरेको हाम्रो, त्यो ठाउँमा त काठ दाउराहरू थिएन, पहिला गाड्ने नै चलन थियो पहिला नि, गाड्ने नै चलन रहेछ पहिला हाम्रो पनि।
के चलाउँछ? गाड्ने नै चलन।
गाड्ने नै चलन थियो, डाँडैतिर लान्थे, अलि अपायक ठाउँमा लगेर गाड्ने चलन थियो। तर अब त्यतिखेर चाहिँ अब तपाईँको खन्ने कुरा कम के कमले चाहिँ धेरै चिजहरूले चाहिँ चिजबिजले चाहिँ अब यो जङ्गली जनावरले, स्यालले होइन, त्यस्ता चाहिँ अब हुँडार सुँडार यिनीहरूले चाहिँ खोलेर खाएर गन्ध मन्द धेरैतिर चाहिँ भयो, कुरा बुझ्नुभयो त। त्यो दुर्गन्धित फैलिएको हुनाले अब त्यहाँ आफ्नै मान्छे मरेको छ, आफ्नै बाबुआमा मरेको छ, आफ्नै घर परिवारभित्रको मान्छे मरेको छ, त्यो बाटोमा कसरी हिँड्ने, त्यो कष्ट कसरी त्यसरी निकालो गरो, कसरी देख्ने भनेर अब यो पोलेपछि त यो खरानी भएपछि त त्यसको सम्झना एउटा याद देखेको मान्छेलाई मात्रै सम्झना आउने भयो, त्यसको अनुहारको आकृति आउने भयो, नदेखेर त केही आउने भएन नि त।
होइन, तर के भने ठ्याक्कै मृत्यु संस्कारको हिसाबले आर्य र हाम्रो यहाँको के भन्छ किराँतीहरूको सभ्यता छुट्टिन्छ कि मृत्यु संस्कारको मात्रै हिसाबले। अरू त लगभग लगभग हामी फ्युजन भइसकेका छौँ, किनभने लामो समयमा हाम्रा संस्कृतिहरू कल्चरल के भन्छ त्यसलाई गोलमेल भइसकेका छन् होइन।
गोलमेल भए।
तर मृत्यु संस्कारमा चाहिँ अझै पनि फरक छ, किनभने अब विवाह वर्तमान आदि इत्यादि के के कुराहरू त झन् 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 मिक्स मिक्स छ होइन। छेवार पनि तपाईँको यो भेगको मान्छेहरूले छेवार पनि छुट्टै गर्छ, गुन्यु चोली र छेवार पनि यहाँको मौलिक परम्परा हो। र मृत्यु संस्कारमा चाहिँ किन यो डिफ्रेन्स छ भनेको, जस्तो कुल पूजा, कुलधामी होइन, पितृ सम्झना, अनि तपाईँले भने जस्तै छेवार होइन, गुन्यु चोली, यो ठ्याक्कै यो बेल्टमा मिल्छ। हाम्रो मृत्यु संस्कार चाहिँ तपाईँको मिल्दैन यतापट्टिसँग, पूर्व भेगसँग, पश्चिम भेगबाट। अनि त्यो मृत्यु संस्कार चाहिँ ब्राह्मणहरूसँग मिल्छ।
होइन, पहिला त मिल्ने थिएन कि यो
होइन, त्यो त तपाईँको जस्टिफिकेसन हुनुभयो, यसमा कुनै त्यस्तो केही एभिडेन्सहरू पाउनुभयो भनेर सोध्न खोजेँ।
होइन, यस्तो रहेछ। यो पहिला हाम्रो 5 दिनमा हाम्रो यो मृत्यु संस्कार गर्ने चलन रहेछ र बाहिर गएको छोरो आयो भने 3 दिनमा गर्ने, जस्तो त्यहाँ त मान्छे त मरेपछि दाह संस्कार गरियो होइन, दाह संस्कार गरेपछि छाक जुठो त घरमा भयो नि त, गाउँभर दाजुभाइले गर्नुपर्ने छाक जुठो चार छाक छोड्ने चलन छ, चार छाक छोडे र अब क्रिया पनि मान्छे एउटा राखे गराए, तर छोरो त बाहिर थियो, बाहिरबाट आयो 2-4 वर्ष पछाडि भने त्यसलाई चाहिँ त्यो विधि पुग्न चाहिँ 3 दिनको काज क्रिया गराउने चलन पहिलेकाले 5, अब सरासरी गर्ने 5 दिन गरौँ, पछि रही क्रिया भनेर रहेको क्रियालाई राखो, त्यसरी गर्ने थियो। पछाडि के छ भनेदेखि चाहिँ यो संस्कारमा ढाल्न, संस्कारमा ल्याउन चाहिँ मुख्य कुरा चाहिँ अब हिन्दू शास्त्र चाहिँ राजालाई प्रयोग गर्न लगाएर राजाले जस्तो दसैँ नै मान्दिनँ भन्दाखेरि चाहिँ धनकुटामा राईहरूले ज्यान गुमाउनु पर्यो। अब घरमा चाहिँ दुर्गा नथापे, थापेको नथापे भने घरमा चाहिँ दुईपट्टि ढोकाको चाहिँ पञ्चपात्र यसरी राख्नु पर्थ्यो, 10वटा औँलाको दुईटै दुई हातको चाहिँ अब दुर्गा थापो थापेन यसले मार हानो हानो भनेर त्यो राख्ने चलन थियो होइन। त्यस्तो त्यो त जबरजस्ती लगाइएको थियो नि, त्यो राजा महाराजाले जबरजस्ती लगाइएको आफ्नो क्षेत्रमा, जस्तो राजालाई विष्णु भयो
त्यही त जबरजस्ती लगाउँदाखेरि दसैँ चाहिँ अब उहाँहरूले माने होइन, अब कतिपयले रातो टिका लाएर मनाउँछन्, कतिपयले सेतो टिका लाएर मनाउँछन्, तर दसैँ आजकल नेपालको मौलिक परम्परा हो, सबैजनाले मनाउँछन् होइन। तर मृत्यु संस्कारमा चाहिँ एकरूपता किन भएन भन्ने मेरो प्रश्न क्या, यो
होइन। मृत्यु संस्कारमा मैले बुझेँ, हाम्रो पनि 5 दिन थियो, उहाँहरूको त 4 दिन र 3 दिन मात्रै हुन्छ राईहरूको।
मेरो क्वेरी मात्रै हो।
अब केटा मान्छेको 4 दिन, केटी मान्छेको 3 दिन गर्नुहुन्छ उहाँहरूले है। अब हाम्रो गाउँघर चाहिँ अब त्यो यो पनि आफ्नो आफ्नो फरक फरक, राईहरूमा पनि फरक फरक छ नि त, लिम्बू भने फरक फरक, भाषा फरक छ, उहाँहरूको संस्कार संस्कृति पनि धेरैको फरक छ, भाषा फरक भएपछि संस्कृति पनि फरक छ क्या धेरैजनाको। अब त्यसो भएको कारणले अब हाम्रो र उहाँहरूको चाहिँ कुरो एउटै थियो। पछि अब राजा बासा चाहिँ खस जातबाट राजा बासा भएकाले अब त्यही खस जातमा चाहिँ अब खस जातलाई चाहिँ छेत्री परिणत गरेर माथिल्लो जातमा उचालेर अनि कोही ठकुरी बन्न पुगे, कोही अब छेत्री भए, खस हुने त अब मतवाला खस र दलित खस यस्ता पनि हुन पाए, दलित पनि हुन पुग्यो, त्यसले गर्दा मात्रै हो। तर राजाको बोली के अरे राजाको चाहिँ गोली बन्दुकको गोलीका डरले चाहिँ बाध्य भएर मानेको, नत्र पहिला यो तपाईँको चाहिँ 5 दिनभन्दा बढी काजक्रिया पनि थिएन, विवाह गर्ने पद्धति पनि हाम्रो अर्कै किसिमको थियो, बढाइ गरेर विवाह हुन्थ्यो नि।
जलाउने
जलाउने प्रक्रिया त त्यही त, पछि गएर त्यो हिंसा त त्यहाँ भन्यो, हिंसा त जनावरले खोलेर स्यालले चाहिँ अब ती बाघहरूले खोलेर हुनारहरूले खोले।
होइन, त्यस्तो थियो भने त जस्तो अहिले पनि राई लिम्बूहरूको कतिपय ठाउँमा हामी चियानहरू देख्न सक्छौँ नि त होइन, अनि त्यता गयो भने हामीले चियानहरू चाहिँ भेट्नुभयो त त्यस्तो?
हाम्रोमा हुम्लामा बझाङमा पनि भेटियो नि धेरै पहिले अगाडिको त यो तपाईँको चाहिँ 9औं शताब्दीभन्दा अगाडि त त्यो रहेछ नि त। 10औं 11औं 12औंमा चाहिँ जब चाहिँ अब त्यो मुगलहरूले चाहिँ त्यहाँका चाहिँ हिन्दूवादीहरूलाई चाहिँ भारतबाट लखेटेपछि नै कुरा अर्कै आयो। 2224 राज्यमा विघटन भयो। त्यसपछि चाहिँ सबै राजालाई विष्णुको अंश भनिदिए। विष्णुको अंश भएपछि अब अहिले हामीलाई दान पनि यो धर्म मान्यो भने कहिल्यै चाहिँ यो धरतीमा जन्मनु मर्नु पर्दैन, अब वैकुण्ठमै विष्णु भएर बस्न पाउँछ भनेर जमाना लगाइदियो हो भनेर पट्याए। त्यसलाई पट्याएर मानेको न हो, नत्र हाम्रो पनि गाड्ने चलन थियो। संसारमा सबै ठाउँमा मान्छेलाई गाड्थे पहिला, सबै मान्छेलाई पोल्ने चलन थिएन, सबै मान्छेलाई
कसले पोल्ने चलन चाहिँ कसले ल्यायो त?
यो पोल्ने चलन तपाईँ हिन्दूबाट मात्रै आएको हो नि त, उँधो मधेसतिरबाट आएको हो नि त्यो त, इन्डियाबाट आएको हो त। अहिले पनि क्रिस्चियनको नि पोल्दैन, अहिले भर्खर थाले उनीहरूले पनि मिसिनमा हालिदिने गर्ने, मुसलमानको पनि गाड्ने नै हो, क्रिस्चियनको पनि गाड्ने नै हो, बुद्धिस्टहरूले पनि गाड्ने नै हो, अनि हाम्रो पनि गाड्नै थियो। अनि
पोल्ने चाहिँ साइन्टिफिकल्ली व्यवहारिक रहेछ भनेर अहिले सबैको पोल्न थाल्यो होइन।
पोलेर चाहिँ अब फेरि सहरीकरण धेरै भयो, अब सहरमै मात्रै मान्छे बस्यो, अनि त्यसैले त गाड्ने ठाउँ त कहाँ हुन्छ, एउटा पर्वतै चाहिने भयो, एउटा चाहिँ जिल्लै चाहिने भयो। त्यसले गर्दाखेरि चाहिँ अब सबैको सहमतले आखिर मान्छे त मर्नु त मरित गयो, अब किन उ गर्ने भनेर अनि अहिले चाहिँ सबैले पोल्न अब झन् मिसिन आयो, झन् सजिलो भयो,
मिसिनले गर्दा सजिलो भयो।
सजिलो भयो नि।
ठिक छ, अरू केही छ यो पुस्तकको बारेमा भन्नुपर्ने तपाईँलाई?
अब यो पुस्तकको बारेमा धेरै मान्छेले अब अहिले तपाईँलाई रुचाए, किनभने मैले 1000 प्रति मागामा छापेको, फेरि यो अहिले मैले नयाँ छाप्न तयार गरेँ। अहिले किताब छैन, सकिसक्यो, किनभने यति मान्छेको चाहना भयो। अब अहिले आसामको तेजपुर र उसमा चाहिँ गुवाहाटीमा 100 पिसमा आएछ, पठाउन सकिएको छैन, किताब छैन।
ए
मैले अब 15 दिनभित्रमा छापेर पठाइदिन्छु भनेको छ। अब दार्जिलिङमा पनि आएछ। अब यो सिलगढी र चाहिँ बङ्गालको चाहिँ यो हलिगढ भन्ने ठाउँमा चाहिँ अस्ति 50 पिस गयो होइन। जस्तो अब हिजो अस्ति मात्रै दाङमा पनि 10 पिस गयो, ठाउँ ठाउँमै गइरहेछ। अब सुर्खेतमा पनि गयो। अब यो चाहिँ विशेष गरिकन दलित भन्ने हामी खसबाटै चाहिँ दलित भएका मान्छेहरूले पनि अब अहिलेको चाहिँ विश्वकर्मा अब परियार मिजार उनीहरूले पनि धेरै यो किताब लगे। र अब यही किताबबाट चाहिँ अब हाम्रो माइली सासूको पनि काठकिरिया भयो।
ए।
भने अब यहाँ त नहुने कुरो त भएन, 5 दिनमा भयो अस्ति काठकिरिया। अनि यसमा नहुने कुरो त भएन, सबै कुरो छ नि, नारायण गर्ने विधि छ सबै, अब त्यसलाई भात खुवाउने विधि छ। अब 90 वर्ष र चाहिँ 100 वर्ष वर्षगाँठ दीर्घजीवी वर्षगाँठ मनाउने छ होइन। अब के अरे मष्ट मान्न भनेको मतलब जनाइ नलाउने टुप्पी पाल्ने भन्ने छ होइन। टुप्पी राख्ने भन्ने चाहिँ छेउरमा भयो टुप्पी राख्न सुरु गरियो, तर टुप्पी लामो पाल्ने भन्ने चाहिँ 15 वर्ष माथिको केटा मान्छेलाई गर्ने छ, 13 वर्षभन्दा माथि कि केटी मान्छेलाई धरती धारण गर्ने गुनित्रो लाउने भन्ने छ। सबै कुरो छ नि यहाँ त।
ल ठिक छ अङ्कल, अब यो किताब पढेपछि नै फेरि फर्दर तपाईँसँग कुराकानी गरौँला।
यो किताब एकचोटि पढ्नु, त्यसपछि चाहिँ अब अर्को अहिलेको नयाँ पनि फेरि छापिँदैछ।
अब
अब त अब म एकचोटि हुम्ला जाँदैछु, हुम्लामा गएर केही कुराहरू चाहिँ अलिक ल्याउनु पर्ने भयो।
अनि यो किताब कसैले पढ्न चाहनुभयो भने चाहिँ कहाँ सम्पर्क गर्ने?
यो किताब त चाहिँ अब माइतीघर मण्डेलाको रत्नपुस्तकभन्दा माइतीघर मण्डेलामा पनि छ, रत्नपुस्तक छ।
रत्न पुस्तक भण्डारमा।
अनि भृकुटी मण्डलमा कालिन्चोक पुस्तक पसलमा पनि छ। त्यसपछि अर्को भीमेश्वर बागबजारमा भीमेश्वर भन्ने पुस्तक पसलमा छ। अनि त्यसपछि चाहिँ प्रगति पुस्तक पसल भन्ने यो पुतली सडक पस्ने बागबजारको मुखैमा त्यहाँ पनि छ। अनि यहाँ के अरे उसमा चाबेलमा चाहिँ चारुमती पुस्तक पसल भन्ने पिपलगाछीमा त्यहाँ पनि छ। र अब धरानमा पनि छ, इटरीमा पनि छ, धेरै ठाउँमा छ। अब अहिले किताब सकियो भएर सबैकै आएकै भन्छ। अब यो अलिकता केही यसमा कुरा थप आएका छन् अब पश्चिमबाट, र केही कुराहरू अस्ति म कालीकोट र चाहिँ हुम्ला पनि जुम्ला पनि गएर आएँ, र त्योभन्दा अगाडि चाहिँ पिथौरागढ र उसमा गएर आएको। अब यहाँ हुम्लामा रहेको कुरा त्यहाँका धामीहरूले हुम्लामा छ भनेपछि अब पर्सि हुम्लामा गएर अनि त्यो ल्याएर यो छाप्नुपर्ने। अब अहिले चाहिँ 4000 पर्सि छाप्ने भन्दैछु।
ए, यसकै नेक्स्ट एडिसन।
यसमा केही कुराहरू थपियो।
ए, मष्ट धर्मशास्त्रकै नेक्स्ट एडिसन।
मस्त धर्मशास्त्र।
ल हस् काका, thank you very much यहाँलाई।
ल हस्, धन्यवाद।